प्राय सबैलाई भावुक बनाउने नै चलचित्र बनेको छ। फर्स्ट हाफभन्दा पनि सेकेन्ड हाफमा चाहिँ
भाग्नु नखोज्नुहोस् न तपाईँ।
अब जसरी अब अहिले अब लाखौँ युवाहरू विदेशी रहेका छन् होइन, सो सकभर नविदेशौँ विदेश नजाउँ भन्ने कन्सेप्टमा बनाएको यो मुभी।
गीत सङ्गीत र चलचित्रलाई दर्शक साथ सपोर्ट र मिडियाकर्मी साथीहरूको पनि सपोर्ट भयो भने चाहिँ अझ हामी नयाँ पुस्ता मुभी गर्ने नयाँ पुस्ताहरूलाई चाहिँ हौसला मिल्छ है। धन्यवाद। सबै राम्रो छ, तर मलाई चाहिँ एकदमै भएको चाहिँ लास्ट क्वेसन थियो कि ताकि आफ्नो श्रीमानको लागि चाहिँ एउटा श्रीमतीले कतिसम्मको आफ्नो बलिदान दिन सक्छ भन्ने चाहिँ छ। मलाई चाहिँ लास्टको सिन अझै धेरै
ओभरअल धेरै पार्टहरू अब लोकेसन वाइज पनि हामीले हेर्दाखेरि लोकेसन वाइज पनि एकदमै राम्रो छ होइन। अब गाउँघरको जुन दृश्यहरू देखाएको छ, गोठको दृश्यहरू देखाएको छ, आर्यन एउटा गाई पालक भएर जुन रोल गरेको छ त्यो पनि एकदमै राम्रो छ। र यहाँ हलमा अडियन्सहरूले नितिश एक्टिङ मुभी एन्डसम्म फ्लो राम्रै छ। अल the best ढुङ्गा टिमलाई, all the best, thank you.
तिनजना सँगै मुभी हेरेर निस्किनु भएको छ, सबैभन्दा धेरै भावुक चाहिँ
Shankar कहाँ छ? शङ्कर धेरै रोइरहेको
जुन छुन्छ क्या मुभी हेर्दै गर्दाखेरि।
होइन, त्यो सायद हेर्ने मान्छेले आफ्नो पाउनुहुन्छ, कहाँनिर चाहिँ एकदमै हिटै गर्छ होइन। सुरुमा त हामी हल्ला गर्दै हाँसी हाँसी मुभी हेरिरहेका थियौँ, जब त्यो पार्ट आयो सायद पिन ड्रप साइलेन्सै थियो हलमा है।
त्यसो नभन्नु, अञ्जलीजी भावुक हुन भइसक्यो है, सम्झेर हो त्यो सिन सम्झिँदै भावुक हुनुभयो कि के हो?
होइन, सबैजनालाई एकचोटि हेर्नुभयो भने चाहिँ थाहा हुन्छ, तर हेर्नु चाहिँ पर्छ। रोयो नि लास्टमा, रोयो त मैले भने त रोयो भनेर।
ओके, यो फिल्म चाहिँ कता कता तपाईँको
अनि आँसु मात्रै निस्किन्छ र ततल ततल हुन्छ, पुसिन्छ होइन, रोएँ म साँच्चीकै।
जस्तो अहिले यो फिल्मले चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको एउटा कथा बोकेको छ कि नेपाली। तपाईँ पनि विदेश धेरै घुम्नुहुन्छ होइन, कतिको देख्नुहुन्छ, कतिको पीडा
धेरै नै होइन, त्यहाँ हामीले देख्छौँ। अब हामी विभिन्न कार्यक्रमहरू जाने क्रममा क्याम्पहरूमा पनि कहिले गइरहेको हुन्छौँ, जहाँ लग्जरी स्टाइलमा नेपालीहरू बसिरहेको छ त्यो पनि हामी देख्छौँ होइन। जो अब दुःख पनि छ, पीडा पनि छ र सँगसँगै अब सुख पनि धेरैले पाइराख्नु भएको छ। त अब के गर्ने, देशको परिस्थिति यस्तै छ र यसमा पनि अब पोलिटिकल सिचुएसनले गर्दाखेरि युवाहरू 100%मा 100% जान मन नलागे पनि विभिन्न कारणले गर्दा चाहिँ विदेश जानुपर्ने देखाइएको छ। सो अब मलाई जहाँसम्म लाग्छ परिवारबाट विदेशै जा भन्ने प्रेसर चाहिँ यस्तो मुभीहरू हेरिसकेपछि नहोला कि जस्तो लाग्छ मलाई।
यो फिल्मको अर्थ छ
कोसेढुङ्गाको अर्थ छ।
हो, कोसेढुङ्गाको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ। कृष्ण दाई
दाइ, यो फिल्म बिना चाहिँ जिन्दगी व्यर्थ नै हो त हजुरले के लाग्छ?
हो नि, जसले यो फिल्म हेर्न अथवा एक किसिमले भन्ने हो भने हो पनि, हो पनि।
हेर्दैन, जसले हेर्दैन त्यसको जिन्दगी व्यर्थ छ।
जसले मौलिकता हेर्न चाहँदैन,
जसले देशमा के भइरहेछ, देशको तितो सत्य के हो, समाजमा के भइरहेछ, देशमा के भइरहेछ भन्ने कुराहरू यो फिल्मले बोल्छ। त्यो हिसाबले एकचोटि हेर्नै पर्ने फिल्म हो र भन्दा अलिकति नमजा लाग्न सक्ला कि अथवा दुःख मान्नु होला, तर यो फिल्म नहेर्ने मान्छे नेपाली नै होइनन् कि भन्न मिल्छ दाइ?
मन त नेपालीपन छ, पनलाई त हेर्ने मन हुनु पर्यो नि।
हो, मन हुनु पर्यो र मन बनाउनुहोस् सबैजना जति पनि चाहिँ के अरे फिल्मी प्रेमीहरू हुनुहुन्छ।
यदि फिल्म हेर्न जानुहुन्न भने त हाम्रो भन्नु केही छैन। यदि चलचित्र हलमा हेर्नुहुन्छ भने, अब पैसा खर्च गर्ने भने यो फिल्म हेर्नुहोस्, बल्ल आनन्द आउँछ, गाउँ सम्झिन्छ।
हो हो, त्यही हो, यता सोध्नु न।
कुरो यही हो नि खेमजी।
ल,
होइन, ठिकै छ।
शङ्कर विशी हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रको नृत्यका अब बादशाह, जो थुप्रै अहिले पनि अब रियालिटीमा पनि हुनुहुन्छ। आज चाहिँ तपाईँले दुई पाटोबाट हेर्नुभयो होला कि, अभिनयको पाटो छँदैछ फिल्म आइसकेपछि, र यो कुरा डान्सिङ अथवा अरू पाटो पनि हेर्नुभयो होला। समग्रमा कोसेढुङ्गा चाहिँ कस्तो रहेछ तपाईँले हेर्नु?
पूर्णबहादुरको सारङ्गी चलचित्र म बिर्तामोडमा थिएँ त्यतिखेर 3 दिनसम्म टिकट पाएन मैले त्यो फिल्म हेर्न। पछि हलको साउको छोरासँग चिनजान थियो र हेर्न पाइयो होइन, त्यस्तो अवस्था आएको थियो। अनि आज चाहिँ त्यही एक्सपेक्टेसन लिएर आएको थिएँ, त्योभन्दा पनि अझै बढी पाएँ मैले चलचित्रमा। अब कतिपय चलचित्रहरू आँखामा बस्छन्, कोही दिमागमा बस्छन्, कोही मनमा बस्छन्। यो चलचित्र चाहिँ तिनै चिजमा बस्यो मेरो।
मनमा पनि, आँखामा पनि, दिमागमा पनि। अनि मलाई अझै राम्रो लागेको चाहिँ म अलिकति कल्चरतिर बढी ध्यान दिन्छु, कल्चर चिजबाटै आएको होइन। त्यो चलचित्रमा तिज पनि छ, सोरठी मारुनी पनि छ, अनि हाम्रो वरिष्ठ गायक झलकमान गन्धर्वज्यूको गीत पनि छ, बिचमा एउटा स्याड गीत पनि छ।
सबै कुरा क्या त होइन।
यति मजाले प्रेजेन्ट गर्नुभएको छ। इन्टरभलमा एउटा राम्रो कथा बुन्दा बुन्दै लास्टमा त्यो एउटा म्यासेज, अनि त्यसपछि त्यो घटनालाई समाधान पार्नको लागि गरिएका त्यो दृश्यहरू कति मजाका छन्, कति आफन्तहरू भनेको कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने चिज पनि यो चलचित्रमा देखाइएको छ। चलचित्रले असाध्यै राम्रो सन्देश बोकेको छ। प्लिज प्लिज प्लिज, मेरो आँखा पनि एकदमै रोएर यस्तो भएको छ, धेरैचोटि रोएँ। तपाईँहरू पनि कोशेढुङ्गा चलचित्र चाहिँ मजाले हेरिदिनु होला, सबैजना हल हलमा आएर हेरिदिनु होला। सबैलाई आउँदै गरेको विजयादशमीको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
कोशेढुङ्गाको एकदम बेस्ट पार्ट चाहिँ हजुरलाई कुन चाहिँ लाग्यो ल भनिदिनु न।
मलाई बेस्ट पार्ट सबै नै लाग्यो, तर त्यो लास्टको जुन कन्टेन्ट उठाउनु भएको थियो त्यो ब्लड मनी, यो हामीले धेरैचोटि सुन्दै आएको र हाम्रा केही नजिकका मान्छेहरूमा पनि यो घटना घटेको हुनाले यो त्यही चिजले पनि मलाई छोएर म रोएँ पनि होइन। त्यो चिजलाई चाहिँ समाधान गर्नको लागि त्यो गरेका चिजहरू।
यो फिल्म बनाउने सम्पूर्ण टिमलाई हजुरको सुझाव के छ?
अझै राम्रो चलचित्र बनाउनु होला। तपाईँहरूले यो समाजलाई परिवर्तनको लागि, समाज परिवर्तन गर्नको लागि चलचित्रहरूको पनि केही भूमिका रहन्छ होइन। त्यसकारण यस्ता यस्ता चलचित्रहरूले हाम्रो समाजलाई एउटा हेर्ने दृष्टिकोण धेरै फरक पार्दछ। चलचित्र हेरेर पनि धेरै कुरा सिकिन्छ। यो हामीले जस्तो मैले पनि एउटा फिल्म बनाउने सोचमा छु, निर्देशन गर्ने होइन, त्यसकारण मैले भट्टाभट फिल्म पनि हेरिरहेको छु। यो यही नै हाम्रो पाठशाला हो कि यस्ता चिजहरूबाट धेरै कुरा सिक्ने अवसर पाएँ। Thank you Saroj sir, यति राम्रो चलचित्र बनाए।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।